नमस्कार, चुलबुले मिडियाको अर्को भिडियो सामग्रीमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी रवि लामिछानेको अनुसन्धान प्रक्रिया कसरी अगाडि बढ्दैछ, रवि लामिछाने छुट्ने सम्भावना कति छ र रवि लामिछानेले अदालतमा दिएको बयानको विषयमा पनि यहाँहरूको माझमा चर्चा गर्नेछौँ। अन्तिमसम्म भिडियो सामग्री हेरी तपाईँको मनमा लागेको विचार सबैजनाले कमेन्ट गर्न नछुटाउनुहोला। रवि लामिछानेलाई तपाईँले दिने सन्देश के हुन्छ कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जिल्ला प्रहरी कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र उनकी पत्नी निकिता पौडेलको ब्याङ्क खाता विवरण पठाइदिन राष्ट्र ब्याङ्कसँग आग्रह गरेको छ। अनुसन्धानका क्रममा आवश्यक परेको भन्दै उनीहरूको 3 वर्षको खाता विवरण पठाइदिन आग्रह गरेको हो। कास्की प्रहरीका अतिरिक्त केन्द्रीय अनुसन्धान ब्युरोका अधिकारीहरू समेत संलग्न रहेकाले ब्याङ्क खाताको विवरण माग गरिएको बताइएको छ। अनुसन्धानका क्रममा ब्याङ्क खाता विवरण आवश्यक परेकाले राष्ट्र ब्याङ्क मार्फत माग गरिएको छ। सीआईबीका एक उच्च अधिकारीले भने रविजी आफैले पनि चुनावका बेला कतिपय रकम आएको स्वीकार गर्नुभएको छ। पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारीको रकम हिनामिना भएको सन्दर्भमा लामिछानेमाथि अनुसन्धान भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका निष्कासित महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी उपाध्यक्ष डाक्टर सोडिम वाग्लेले नै रवि लामिछानेलाई थुन्ने आधार सिर्जना गरिदिएको आरोप लगाएका छन्। हिजो आइतबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले डाक्टर वाग्लेले सुनियोजित रूपमा पार्टीलाई आन्दोलनमा धकेलेर रविलाई थुन्ने आधार सिर्जना गरेको आरोप लगाएका हुन्। रविलाई थुनियो तत्काल सोडिमले पार्टीलाई आन्दोलनको पक्षमा ल्याए। पार्टीलाई आन्दोलनमा ल्याएपछि अदालतमा दलिल के भयो? बाहिर हुलुज्जत गरेको कारणले गर्दा रवि लामिछानेलाई छोड्दा न्यायालयमा प्रभाव पर्ने भयो। उहाँ सोडिमले रवि लामिछानेलाई थुन्नको लागि आधार सिर्जना गरिदिनु भयो। उनले भने रासोपाका सभापति लामिछाने गत कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा रहेका छन्। पार्टी कब्जा गर्ने मनसायले डाक्टर वाग्लेले लामिछानेलाई थुन्ने आधार बनाइदिएको उनको टिप्पणी रहेको थियो। रविले प्रमाण नष्ट गर्ने आधार नभएको, भागेर जाने आधार र कारण नरहेको अवस्थामा बाहिर नै बसेर मुद्दाको पूर्वपक्ष गर्न सकिने अवस्थामा पनि वाग्लेको कारण भाँडिएको उनको आरोप रहेको छ। लामिछानेको पक्राउपछि डाक्टर वाग्लेले नियोजित रूपमा चीनबाट आएर हतारमा पार्टीलाई आन्दोलनमा धकेल्ने उनको आरोप रहेको छ। रविलाई जेल पठाउने र अर्का उपाध्यक्ष डोलप्रसाद अर्याललाई असक्षम व्यक्ति सिद्ध गराएर अबको महाधिवेशनमा आफू सभापति बन्ने षड्यन्त्रमा वाग्ले रहेको उनको आरोप रहेको छ। डाक्टर ढकालले लामिछाने पक्राउ परेसँगै डाक्टर वाग्लेले बन्दी प्रत्यक्षीकरणको मुद्दा समेत हाल्न नदिएको बताएका छन्। दर्शकवृन्द, यस विषयमा पनि तपाईँको धारणा के छ कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब हामी रविको आवाज बोल्नेछौँ। रविले के भनेका छन् अदालतमा, उनले बयान कसरी दिएका छन्, यस विषयमा चर्चा गरौँ है त। कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलवासेको इजलासमा लामिछानेले आफ्नो भनाइ राख्ने क्रममा यस्तो बताएका छन्। उनले आफ्नो मुद्दा सुरुदेखि नै राजनीतिकरण भएको अदालतमा बहसका क्रममा उल्लेख गरेका छन्। वास्तविक सहकारी पीडितमाथि भने अन्याय भएको लामिछानेले तर्क गरेका छन्। सहकारी क्षेत्रका समस्या समाधानका लागि आफूले नै पहल गरेको रविले उल्लेख गरेका छन्। त्यस्तै उनले आफू पहिलेदेखि सञ्चारकर्मी भएको र आफू प्रवेश पब्लिक सर्वेलेन्समा बसेको र आफ्ना कर्म जहिल्यै सार्वजनिक नै रहेको बताए। म पब्लिक सर्वेलेन्समा सधैँ बसेको मान्छे हुँ, टेलिभिजन खोल्दाखेरि लुकेर खोलिएको थिएन, लामिछानेले बहसका क्रममा भनेका थिए। त्यतिखेर सार्वजनिक ऐलान गरेर यी सञ्चालकहरूसँग म काम गर्दैछु, यिनको केही उजुरी छ भने हाम्रा टेलिभिजनका पत्रकार त्यसबारे समाचार बनाउन पनि स्वतन्त्र छन् भनेकै थियो। रविसँगको भनाइमा न्यायाधीश बेलवासेले यो अनुसन्धानको चरण भएको, दोषी नभनिएको र निर्दोष हुन सक्ने रविलाई बताएका थिए। उनले कसले पोल्यो भन्दा पनि तथ्यले के देखायो भन्ने आधारमा निर्णय हुने उल्लेख गरेका थिए। त्यस्तै उनले आफूलाई देशभरि मुद्दा हालेर हैरान बनाएको गुनासो पोखेका थिए। त्यसक्रममा न्यायाधीश बेलवासेले अहिले कास्कीबाट छुटे पनि अन्य जिल्लामा समेत पक्राउ पुर्जी जारी भइसकेको र त्यहाँबाट पनि पक्राउ पर्ने जनाएका थिए। बरु कास्कीबाटै अन्य जिल्लामा गएर अनुसन्धानमा सघाउने विकल्प न्यायाधीशले रविलाई सुझाएका थिए। अदालतले हिजो नै उनलाई 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिइसकेको छ। यस्तो छ न्यायाधीश हिमलाल बेलवासेको इजलासमा रवि लामिछानेले राखेको धारणा र सवाल जवाफ। यतिखेर मैले यहाँहरूलाई भन्ने भनेको मेरो अन्तिम आशा भनेकै सम्मानित अदालत मात्रै हो, किनभने यो सुरुवातदेखि अहिलेसम्म नै बढी राजनीतिकरण भएको मुद्दा हो। म त अलि आवाज भएको मान्छे हुँ, ठाउँ ठाउँमा बोलिरहन्छु, तर राज्यले सहकारी पीडितका लागि कहीँ बोलेको छैन। उहाँहरूमाथि थप अन्याय भएको छ।
उनले भनेका थिए। श्रीमान, हामीले त्यतिखेर नै प्रतिवेदन मार्फत कसरी सहकारीको समस्या समाधान गर्न सकिन्छ भनेर प्रतिवेदन दिएका थियौँ। मन्त्री हुँदा मैले फास्ट ट्र्याकबाट अध्यादेश ल्याएर भए पनि समस्या सम्बोधन गर्नुपर्छ भनेर मन्त्री परिषदमा पत्र लेखेको थिएँ, जुन अघि त्यहाँ पढियो। मन्त्री परिषदको त्यही बैठकबाट बाहिर निस्केर सरकारका प्रवक्ताले फास्ट ट्र्याकबाट सम्बोधन गर्छौँ भनेर भन्नुभएको थियो। त्यसको पहल नै मैले गरेको थिएँ। श्रीमान, एउटा सञ्चारकर्मीको रूपमा मेरो कर्म जहिल्यै सार्वजनिक नै छ। म पब्लिक सर्भिलेन्समा सधैँ बसेको मान्छे हुँ। टेलिभिजन खोल्दाखेरि लुकेर खोलिएको थिएन। त्यतिखेर सार्वजनिक ऐलान गरेर यी सञ्चालकहरूसँग म काम गर्दैछु, यिनको केही उजुरी छ भने हाम्रा टेलिभिजनका पत्रकार त्यसबारे समाचार बनाउन पनि स्वतन्त्र छन् भनेकै थियौँ। कसैले देखाउनु भयो भने एक मिनटभित्र सार्वजनिक बहसमा ल्याउँछु पनि भनेकै हो। ती गलत रहेछन् भने कि तिनीहरू हुन्नन् कि म हुन्न भनेको भिडियो अहिले पनि टेलिभिजनको रेकर्डमा छ। प्रधानमन्त्रीले उद्घाटन गरेको टेलिभिजनमा जीबी राईले म लगानीकर्ता हुँ, मैले राम्रोसँग गरेको हुँ, जिम्मेवारी लिन्छु भनेको कुरा अहिलेसम्म पनि रेकर्डमै छ। गोर्खा मिडियामा आएको भनिएको पैसा ब्याङ्किङ मार्फत भएको हो। 7 महिनामा वर्ल्ड क्लास टेलिभिजन बनाउने जिम्मेवारी लिएको हो र मेरो विज्ञता त्यही भएको हुनाले त्यसरी काम गर्दै गइयो। मलाई नै कारण बनाएर मेरै विषयमा कुरा उठेको हुनाले मलाई नै केन्द्र बनाएर संसदीय छानबिन विशेष समिति बनाइयो। त्यसकारण प्रतिवेदनको मध्यबिन्दुमा म नै थिएँ। सरकार परिवर्तन भयो, मानिसको बोली परिवर्तन भयो। त्यतिखेर संसदमा प्रधानमन्त्रीजी बोल्दा आफ्नो मनबाट बोल्नु भएको होइन, सबै अनुसन्धान गरेका निकायलाई बोलाएर बुझेर उहाँले त्यो कुरा बताउनु भएको थियो। अहिलेका प्रधानमन्त्रीज्यूले पनि त्यसै गरी बुझेर बोल्नु भएको थियो। प्रहरी प्रमुखले सबै निकायहरूलाई बोलाएर सोधेरै भन्नुभएको हो। महान्यायाधिवक्ताको कार्यालयले पनि खोजेरै बुझेरै पत्र दिएको हो। जीबी राईले पक्राउ गर्नुपर्ने कुरामा सबैभन्दा बढी काम गर्ने जनप्रतिनिधिको रूपमा म आफूलाई दाबी गर्न चाहन्छु। श्रीमान, मैले मलेसियाका गृहमन्त्रीसँग दुई पटक टेलिफोन सम्पर्क गरेँ। उहाँले दिएकै उपाय अनुसार जीबी राईको पासपोर्ट खारेज गर्नु यही अदालतमा निवेदन आएको हो, तर सम्मानित अदालतबाट आदेश आउन सकेन। जीबी राईलाई पक्राउ गर्नुपर्छ भनेर सार्वजनिक अभिव्यक्ति दिँदा जमिनमुनि भए पनि आकाशमा भए पनि फर्कन्छु भनेर अभिव्यक्ति दिने, पक्रिन्छु भनेर अभिव्यक्ति दिने मानिस पनि मै हुँ। बचतकर्ताको रकम फिर्ता गराउनको लागि सबैभन्दा बढी प्रतिवेदन दिनेमा म आफै संलग्न भएको हो। सार्वजनिक रूपमा अहिले त यो यो विषय आउँछ भन्ने मलाई थाहा नै थिएन नि। त्यो अवधिमा श्रीमान अरू मानिसहरूलाई न्याय दिने कार्यक्रमको स्वरूप मेरो थियो। कैयौँ मानिसहरू आउँथे त्यहाँ न्याय माग्नको लागि। त्यहाँ मैले काम गर्दा देशभरका सयौँ हजारौँ सहकारी पीडितहरूको विषय उठाइएको रेकर्ड अझै पनि सीमित छ। तर यही सहकारीका मानिसहरू कहिल्यै पनि तपाईँको टेलिभिजनमा हाम्रो पैसा आएको हो, हामी पीडित भयौँ भन्न आएनन्। मैले टेलिभिजन छाडेर गएको 1-1.5 वर्ष कहिले पनि मैले सुन्न, मेरा विरुद्ध कुनै कुरा सुन्न परेन। न कसैले समाचार बनायो, न कसैले प्रहरीमा भने। न्यायाधीश, यो अनुसन्धानको चरण हो, अहिले दोषी भनिहालेको छैन। रवि, होइन, मैले त्यसबारे किन बताउन खोजेको भने। न्यायाधीश, अनुसन्धानको चरण हो, निर्दोष पनि हुन सक्नुहुन्छ नि। रवि, बुझेको छु। अलिकति भोकल भएको समय, अलिकति भोकल भएको कारण समस्यामा परे त श्रीमान, हिजो सडकमा अलिकति भोकल भएका कारण समस्यामा परे, तर श्रीमान हिजो सडकमा मिटर ब्याज पीडितको आवाज उठिरहँदाखेरि सदनमा मिटर ब्याज पीडितको समस्या समाधान नहुने हो भने सदन चल्न सक्दैन भनेर सबैभन्दा ठुलो आवाज उठाएको मैले हो। त्यसको समाधानतर्फ लिएर जान भूमिका खेलेको मैले हो। मैले भ्रष्टाचारमा 5 वर्ष हदम्याद हुन्छ भने हाम्रो लासमाथि टेकेर जानुपर्छ भनेर सबैभन्दा ठुलो भोकल उठाएका कारणले त्यसलाई संसदीय समितिले खारेज गरिदियो। अहिले पनि देशमा यत्रो राजनीतिक मुद्दाहरू छन् श्रीमान, त्यस्ता कुराहरूमा पहल हुनुपर्ने, तर सदन चलेको छैन। प्रधानमन्त्रीको घमण्डका कारण घटनाक्रम फेरिरहेको छ, बढिरहेको छ। तर म यहाँ बसेको 1 महिना 7 दिन भयो, त्यसको 6 दिन मात्रै सदुपयोग भयो, बाँकी दिन केही गरिएको छैन। श्रीमान, म भागेर कहीँ जान्न। म संसारको राम्रो जिन्दगी बाँचेर आएको मान्छे, यो देशमा केही गर्छु भनेर अमेरिकी पासपोर्ट बुझाएर यो देशको सेवामा लागेको मान्छे, म भागेर कहाँ जाउँला र श्रीमान? म जति बेला पनि उपस्थित हुन सक्छु। मेरो कुनै नियत छैन, अनुसन्धानमा सघाउने मेरो नियत छ, तर म माथि राजनीतिक प्रतिशोध साधिएको छ। यो हुँदाहुँदै पनि यसो गर्छौ भनेर भनिएका भिडियोहरू सार्वजनिक छन् श्रीमान। ठाउँ ठाउँमा मुद्दा लगाइदिन्छन्, एकपछि अर्को मुद्दा लगाइदिन्छु, 90 दिन लगाइदिन्छु भनेका भिडियोहरू सार्वजनिक छन्। श्रीमान, बहस सधैँभरि असाध्यै राम्रो हुन्छ। श्रीमान, बहस सधैँभरि असाध्यै राम्रो हुन्छ, तर आदेशले सधैँ निराश बनाइदिन्छ। म आज अत्यन्तै आशावादी भएर श्रीमानतर्फ हेरिरहेको छु। न्यायाधीश, बीचको अवस्था हो यो।
यसमा सुरुको अवस्थामा छुट्टै हुन्छ, अनुसन्धानको अवस्थामा छुट्टै हुन्छ, म्याद थप्ने अवस्थामा अर्कै हुन्छ। यसलाई त्यही रूपमा बुझ्नुपर्छ। अहिले दोषी भए भनेर निराश हुनुपर्ने अवस्था छैन, भोलि निर्दोष हुन सक्नुहुन्छ। यो प्रक्रियालाई चाहिँ सघाउनु पर्यो। रवि, हवस् श्रीमान, तर मलाई थुनिरहन पर्छ जस्तो लाग्दैन श्रीमान। सबैभन्दा धेरै मतदाताको मन जितेर प्रतिनिधि सभा सदस्य भएर आएको हुँ। म आज आशाको साथ आएको छु श्रीमान। न्यायाधीश, अहिले म दोषी भएँ भने नि, अहिले म दोषी भएँ नि भनेर सोचिहाल्न पर्दै पर्दैन, अहिले निर्दोष भनेर भनिहाल्न पनि पर्दैन। रवि, जे जे बाहिर भनिएका छन् त्यही त्यही पुग्दै जाँदा ठाउँ ठाउँमा मुद्दा मान्छेलाई फरार गर्दै मुद्दा लगाउँदै जाँदाखेरि अपमान भएको छ श्रीमान। त्यहाँ यहाँ नभने कहाँ भनौँ? न्यायाधीश, अपमान त हुँदैन नि, तथ्यमा आधारित भएर काम गर्छौँ। रवि, श्रीमान आशा र भरोसा नै सम्मानित अदालत हो। न्यायाधीश, कसले पोल्यो भन्दा पनि अनुसन्धानले जे जे देखियो त्यही त्यही हुन्छ। रवि, म सघाउनका लागि तयार छु, तर अलि धेरै हैरानी भयो श्रीमान। न्यायाधीश, त्यो हुनसक्छ, त्यही भएर चाँडै सक्न खोजेको। रवि, खै श्रीमान, देशभरि मुद्दा लाउँदै जाने, म कसरी के भन्नु र? श्रीमान आफैले याद गर्नुहोला, जे भइरहेको छ तपाईँले मनन गर्नुहोला श्रीमान। न्यायाधीश, थुन्चेको बेलामा विचार गर्न सकिन्छ, यो अनुसन्धान चाहिँ ठिक छैन, यो ठिक छ भनेर अहिले भन्ने अवस्था छैन। रवि, म अनुसन्धानलाई सघाउँछु, म माथिका प्रतिशोधसँग पनि लडौँला, मलाई सम्मानित अदालतप्रति धेरै विश्वास छ। न्यायाधीश, थुन्चेकको क्रममा छोड्ने राख्ने कुरा हुन सक्छ, तर तपाईँलाई यहाँबाट छाडे पनि अर्को ठाउँमा यही प्रकरणमा पक्राउ पूर्जी जारी भइसकेको छ, त्यहाँबाट पक्राउ भइहाल्नुहुन्छ। रवि, श्रीमान अन्याय भएको छ श्रीमान म माथि, त्यही भएर तपाईँसँग डिबेट गर्न पनि डर लाग्छ, तर तपाईँमाथि पूर्ण आशावादी छु श्रीमान। न्यायाधीश, मैले छाडेर के गर्नु, तपाईँलाई समाएर फेरि अर्को जिल्लामा लगिहाल्छ, अनुमति दिएको छ अरू जिल्लाबाट पनि, मैले छाडेर कुनै औचित्य नै हुन्न, कमसेकम यहीँबाट लानुहुन्छ, बयान गराउनुहुन्छ, यो केसको क्रममा ती केस पनि सकिन्छन्। रवि, त्यस्तो भएछ भने म जान्छु श्रीमान, तर मलाई बाहिर रहेर अनुसन्धानमा सहयोग गर्न दिनुहोस्। मलाई अनुसन्धानभरि पोखरा नछोड भन्नुहुन्छ भने पनि छोड्दिन, उनले भनेका थिए। दर्शकवृन्द, यो सन्दर्भ सुनिसकेपछि, यो बयान सुनिसकेपछि तपाईँको मनमा लागेका धारणाहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त, नमस्कार।